हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई समिता र युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ काठमाडौँमा आएको चाहिँ कति दिन भयो भन्नु तपाईँ?
आज 2-3 दिन भयो होला, 2 दिन कि 3 दिन भयो। के अरे टाउको काट्यो, अलिक अलिक ठाडो बनाउनुपर्छ क्या, यस्तो यस्तो ढल्काउनुपर्छ टाउको चाहिँ।
भयो बोल्नु न।
3 दिन, आज 3 दिन भयो ल, 2-3 दिन। भिडियो अपलोड हुँदा त अलिक ढिलो भइसकेको छ। हाम्रो फेरि कन्टिन्यू भिडियो खिचिरहेको छैनौँ, कामले गर्दा भ्याएको छैनौँ, कुनै खिचिरहेको छ कुनै खिचिरहेको छैनौँ, अनि त्यही भएर हो। अनि आज चाहिँ स्पेसली समिताको फेरि हामी चाहिँ पहिला हाम्रो डक्टर नूतन शर्मा भनेर चाहिँ कमेन्टमा आएको थियो नि त भेट्नु भने हामी नर्भिक गएको थियौँ। अहिले चाहिँ उहाँ डक्टर चाहिँ बिएनबीमा आउनुभएको रहेछ, सजिलै भयो, यहाँ बिएनबीमा हुनुहुन्छ रहेछ। अनि त्यही भएर हामी यहाँ बिएनबी जाँदैछौँ। बिएनबी हस्पिटल चाहिँ यहाँ नजिकै तलमा हिँडेर जान्छौँ हामी डक्टर नूतन शर्मालाई भेट्नलाई होइन। फलोअपमा आउनुपर्ने थियो पहिला पहिला, आउनु भ्याइएन, अब ठ्याक्कै उहाँ यता सर्नुभएछ, फेरि हामी यता आउँदैछौँ।
टाढो बाटोमा
अनि उपचार गर्नु पनि टाढोमा चाहिँ गाह्रो छ हो दर्शकबृन्दहरू, किनभने फलोअपमा जाने गाह्रो, महिना महिनामा आउनु भन्नुहुन्छ, अब महिना महिनामा आउने टाइमै हुँदैन। अनि आज चाहिँ फेरि आएको बेला गइराखौँ न त भनेर उहाँलाई नै भेट्नलाई हामी बिएनबी जाँदैछौँ। 11 बजे डक्टर आउँछ भनेर भन्दै थियो, अघि बिहानै म गएर सोधेको थिएँ, तर अहिले चाहिँ 12 बजिसकेको छ।
आइहाल्दै गलो।
हो क्या, नूतनलाई धेरै नदेखाउनु होइन।
ल जाउँ,
खुसखबरी सुनाइहाल्नु, सब रोग हराउनुहुन्छ। मैले भने मान्नु।
म त
ल जाउँ, हामी गयौँ अब।
मोबाइलबाट पो
मोबाइलबाटै खिच्ने भनेर, त्यही भएर आइफोन किन्नुपर्ने।
म आइफोन किन्ने हो।
आइफोन किनेर त्यो आइफोन चाहिँ मलाई दिनु न त। कस्तो लोभी भयो गाइस भनेर कि
म जस्तो लोभी होइन, म त एकदम के पो त्यो हुन्छ नि नलोभी के हुन्छ।
त्यो मैले भनेको थिएँ भन्छ हेरिराख्नु है नूतनसँग। अब टाइम पनि भइसक्यो हो, लोभी लानु सब रोग।
ल हामी लाग्यौँ अब डक्टरकोतिर हस्पिटल। ल दुई बहिनी बस्दै गर्नु, यहाँ मोबाइलबाटै भ्लग बनाउँदैछौँ।
डुल्न जानु घुम्न जानु, हामी चाहिँ जाँदैछौँ अब
गोप्रोले चाहिँ कतै भए क्यामेराहरू अलाउड छैन कि भनेर हो, मोबाइलले त खुचुक खुचुक खिच्नु नि मिल्यो नि त, त्यही भएर मोबाइलबाटै बनाउँदै जाँदैछौँ है हामी।
लु गएर
ट्याङ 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 लाएर हिँडेरै जाँदैछौँ, यहाँ तल्लोमा हो, त्यही भएर बाइक साइक लानु पर्दैन। अगाडि हिँड न समिता राई, अगाडि अगाडि हामी हस्पिटल आइपुगिसक्यौँ, बिएनबी हस्पिटल। बिएनबी हस्पिटलमा, बिएनबी हस्पिटलले सक्नुहुन्छ, बिएनबी हस्पिटल भनेको छ। हस्पिटलभित्र छिरिसक्यौँ हामी। यो सेकेन्डमा आयौँ होइन हामी, अर्को अझै माथि
कति वर्ष हुनुभएको? 25।
25 पुग्न आँटो भनौँ न, 20।
नयाँ बनाइदिन्छ तपाईँले। अनि हिस्ट्री त्यति बेला नर्भिकको देखाउनु, अहिले
हजुर।
म गर्छु है हिसाब, मेरो कहाँ छ मोबाइल?
आउनु न।
हुन्छ ल, समिता चाहिँ भित्र चेकअप भइरहेछ, सरी चेकअप पनि त्यहाँ खोइ के के प्रेसर चेक गर्दा भाइटल रुम अरे, अनि त्यहाँ पसेको छ। म वेट गर्छु एकछिन, बोलाउनु हुन्छ काम पऱ्यो भने, केही भन्नु जाने समिता खासै भन्नु जान्दैन नि त, त्यही भएर। पैसा अनुसारको हुन्छ हौ दर्शकबिन हस्पिटल पनि, पैसा अनुसार सफा हेर्नु। सरकारीमा भए यस्तो सफा हुँदैन, प्राइभेट चाहिँ यस्तो सफा, सरकारी पनि यस्तो गरिदिएको भए हुन्थ्यो नि है, यस्तो सफा हुन्छ हेर्नु त, सफा हुन्छ, बस्ने टक्क सुविधा। समिता चाहिँ निदाएर कि हामी डक्टरको प्रतीक्षामा छौँ, हामी पर्खिरहेछौँ, डक्टर आएको रहन्छ। काउन्सिलिङहरू सबै भइसक्यो भित्र, तपाईँले हेरिसक्नुभयो। हामी प्रतीक्षालयमा छौँ। यहाँ चाहिँ गणेश मन्दिर रहेछ, यहाँ वेटिङ। मलाई यो बल्ब चाहिँ लास्ट मन पऱ्यो क्या, चन्द्रमा जस्तो पृथ्वी जस्तो देखिने रहेछ क्या यो चाहिँ, यो डिजाइन दामी लाग्यो मलाई। यो चाहिँ कता हो, ठ्याक्कै चन्द्रमा जस्तो।
कैलाश सर चाहिँ यहाँनिर बसिरहनुहुन्छ।
डक्टरलाई पर्खिँदा पर्खिँदा भइसक्यो, कस्तो ढिलो आउनुभएको। ढल्किनु कि यस्तरी यस्तो ढल्केर यस्तो रिल्याक्स तरिकाले बस्ने कि। त्यसो
चलाउनु पो
मुठी यसो गरेर नखोज्छ।
चलाउनु यस्तो यस्तो गर्नु। त्यो कस्तो अरू बेला कहाँबाट निकाल्नुहुन्थ्यो?
त्यही भएर निकालेको पहिला पनि
यस्तै पनि
त्यस्तै भएर निकालेको। के हो मोटायो क्या हो, नसै आएन क्या?
नसो सरो कि क्या हो?
होइन त्यो पुरियो होला मासुले।
डर त लाग्दैन नि हजुरलाई?
लाग्छ।
यता हेर न, निकालेको पहिला पनि डर लाग्दैन।
मुठी खोल्नु बिस्तारै, लामो लामो सास फेर्नु।
आया।
दुख्यो कि?
चिरिक गर।
चिरिक त गरिहाल्छ अलिकति घोच्दाखेरि त। लु पक्रा।
प्रेस गरेर
ऐ तिम्रो नसै पत्ता लगाउन सकिँदैन रहेछ कि?
के भएर?
खै मोटायो होला नि।
छाला
भिडियो एक्सरेको लागि चाहिँ पर्खिँदा पर्खिँदा भइसक्यो, सबै त सुतिरहेको छ, वाक्कै लागिसक्यो। पालाई बोलाउँदै बोलाउँदैन। हामी औषधि लिँदैछौँ अब। यो समिता पऱ्यो भोलिमा फेरि एकछिन त्यसपछि होला, पर्सितिरै एकैचोटि।
अनि ऊको त स्किन जाने कहिले?
आज भ्याइँदैन पनि अब। कति बज्यो अहिले?
आउँछ।
औषधि कति खान्छ अब खाऊ?
म त खानु भोक लाग्छ।
औषधि नखाए पनि निकै हुँदैन।
हजुरको सबै गरेर 4350 हुन्छ ल।
4350 हुन्छ।
हजुर, औषधिको चाहिँ।
फेरि थपिन्छ आइतबारबाट औषधि। 4000 कति भन्नुभयो?
350। पैसा चलाउनु पऱ्यो नि यहाँ, चानचुन चानचुन सबै। 350 ठ्याक्कै हो। मेरो सक्यो।
के साह्रो
1 1 2 3 4।
यो 3 टाइम खाने है, म यहाँ लेखिदिन्छु नि,
लेखिदिनु।
टाइम।
खानापछि खाने ल यो 3 टाइम।
खानापछि।
हजुर, यो चाहिँ बिहान बेलुका खानु पर्यो, खानापछि खाने है।
हजुर,
यो हप्तामा एकचोटि खाने छ ल।
हप्तामा एउटा।
हजुर, खाना खाइसकेपछि खाने हो, हप्तामा एउटा खाने हो ल।
हजुर,
यो जुन बेला खाँदा नि समस्या हुन्छ, एउटाको जस्तो एउटा औषधि एउटाको लागि मात्रै खाने भन्ने हुँदैन होइन, समस्या के छ त्यो अनुसारले हुन्छ है।
बिहान बेलुका जतिखेर खाँदा नि भयो।
यो खाना बिहान बेलुका खानापछि खाने है।
ए खानापछि।
त्यो तपाईँले भनेको वाला चाहिँ यो हो,
ए
बिहान र बेलुका खानु पऱ्यो। यो चाहिँ ठ्याक्क टाइम मिलाएर खानु पऱ्यो, केही खाएर खानु है।
ए हुन्छ।
अनि त्यो चाहिँ लगाउने राति है। त्यसमा भनिदिनु पर्दैन है लगाउने तरिका, तपाईँ भिडियो बनाउने जस्तो हुनुहुन्छ, खाने तरिका बुझ्या हो होइन।
हजुर,
भिडियो हेर्नुहुन्छ?
भिडियो हेर्छु त्यही।
भिडियो हेर्दै खाँदै गर्नु है त। भ्लगर भएपछि जहाँ पनि पुग्यो है, आफ्नै भिडियोको चलाउ।
4350 भन्नुभयो होइन।
हजुर।
हामी चाहिँ अब फर्किँदैछौँ, औषधि एक भारी लगेर 4500 रुपियाँ जतिको औषधि लगेर जाँदैछौँ। अब फेरि अलिक गुन्जियो, पछि उतै माथि बोल्नु है घरमा होइन। ल हामी चाहिँ बाहिर निस्किसक्यौँ, गेट बाहिर।
हामीहरू चाहिँ रुममा आइपुग्यौँ भन्नु न।
बस्दा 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 म दिक्कै लाग्यो, निन्द्रा लागेर आँखा पोलेर एकछिन बाहिर गएर फेरि कफी खाएर आयौँ।
म चाहिँ निन्द्रा लाग्छ, भोक लाग्छ।
अनि आएँ, उसले त खाएन, मैले चाहिँ खाएँ। अनि अलिक निन्द्रा भएको।
आएर मैले एउटा स्याउ खाएँ भोक लागेर।
अनि त्यही हो, डक्टरहरूले चाहिँ के भन्नुभएको छ भने समिताको चाहिँ पाठेघरमा घाउ रहेछ। घाउ पहिला त भनेको थिएन होइन, योभन्दा अगाडि पोहोर पनि हामी आएको थियौँ नि त त्यही डक्टरलाई। तर त्यतिखेर चाहिँ हाम्रो यो डक्टर उता नर्विकमा हुनुहुन्थ्यो त्रिपुरेश्वरमा, अहिले यहाँ बिएनबी आउनुभएको रहेछ। खोइ त्यतिखेर पनि सायद देखिनुपर्ने, देखिनु चाहिँ देखिएन रहेछ कि एक वर्षको अवधिमा फेरि घाउ पलायो कि होइन। लास्टमा रिजल्टहरू देखाइदिनुहुन्छ अनि अगाडिबाटै भएको होइन। अनि घाउ आएको छ भन्नुभएको थियो। अनि त्यसलाई चाहिँ अब फेरि त्यही अनुसारले औषधि लेखिदिनु भएको छ। अनि त्यसपछि अझै युरिनको 2-3 प्रकारको रिपोर्ट हुने रहेछ, के के पो त्यहाँ लेखेको छ। पखै म एउटा यहाँ भन्नुपर्ने चाहिँ इम्पोर्टेन्ट भन्दा पनि के कारणले यो
एउटा मात्रै राम्रो आएको छ, के भने भिडियो एक्सरे के पनि देखेको छैन, राम्रै छ भने त।
भिडियो एक्सरेमा चाहिँ केही पनि देखाएको छैन अरे, राम्रै छ अरे। यहाँ यो के भन्छ यो आरबिएस भनेको छ, सिबिसी भनेको छ, टिएफटी, अनि युरिनको आरई भन्ने, अनि युरिनको सिएस। यो युरिनको सिएस रिपोर्ट आउनु चाहिँ टाइम लाग्दो रहेछ यो होइन। यसको टाइम लाग्ने भएकोले गर्दाखेरि हामीलाई अब 2 दिन 3 दिनपछि मात्रै जानुपर्ने छ। अनि अरू चाहिँ अब ब्लडहरू निकालेको छ, युरिनहरू चाहिँ दिएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि त्यसपछि त्यो रिपोर्ट हेरेर फेरि पनि औषधि थप्नुहुन्छ अरे। आज औषधि ल्यायौँ आदि आदि अब थप्नुहुन्छ होला समिताको चाहिँ।
फेरि पछि अर्कोचोटि नआउनु अरे। आमामा,
एक महिनापछि फलोअपमा आउनु भन्नुभएको छ। अब त्यही हो, हाम्रो टाढो चाहिँ हस्पिटल चाहिँ त्यही हो कि अब फलोअपमा आउनै साह्रो गाह्रो है, टाइम मिल्दैन। योभन्दा अगाडि पनि त्यस्तै भएको। यसपालि चाहिँ जे हुन्छ जस्तो हुन्छ होइन, भिडै नभए पनि अब भिडै नभए भने पनि अब स्वास्थ्य जस्तो अरू होइन नि त, स्वास्थ्य त सबभन्दा ठुलो कुरो त। त्यही भएर हामी अब आउनु जसरी पनि आउँछौँ होला। अर्को टाइम फेरि अर्को महिना फेरि हामी यहाँबाट घर जान्छौँ, घरबाट फेरि आउँछौँ, यहीँ बसिरहने कुरो भएन होइन। अनि त्यही भएर हेर्दै गर्नु होला। अरू अरू काम अझै बाँकी नै छ, गरेकै छैन मेरो पनि होइन। त्यस्तै छ। आज चाहिँ यति नै हो भिडियो, तपाईँहरूलाई जानकारी त्यही भयो। हस्पिटल लगिहाल्यो, अब यसपछि हस्पिटल गएको चाहिँ हामी भिडियो बनाउँदैनौँ होला अब होइन, पर्सि निकर्सीतिर बोलाउनु पर्छ।
अर्को अर्को के के भिडियो आउँछ हेर्दै गर्नु होला नि। अहिले चाहिँ बिदा मागौँ है। अब अर्को भ्लग चाहिँ के हुन्छ थाहा छैन भन्दै तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग चाहिँ हाम्रो? बाई बाई भनौँ है, बाई By सबैजनालाई।
Bye bye.